नमस्कार साथीहरू, स्वागत छ मेरो युट्युब च्यानलमा। आज म तपाईहरुको लागि डिस्क पार्टिसन कसरी गर्ने देखाउन गइरहेको छु। सर्वप्रथम डिस्क पीसीलाई लेफ्ट क्लिक गरी म्यानेजमा क्लिक गर्नुहोला र क्लिक गरिसकेपछि तपाईले यो इन्टरफेस देख्नुहुनेछ र तपाईले यहाँ डिस्क म्यानेजमेन्ट गर्न सक्नुहुन्छ अथवा तपाईले डिस्क पीसीमा म्यानेजमा गएर तपाईले डिस्क पार्टिसन गर्न सक्नुहुन्छ, छुट्याउन सक्नुहुनेछ है त। डिस्क म्यानेजमेन्टमा क्लिक गर्नुहोला र क्लिक गरिसकेपछि तपाईले कुनको पार्टिसन गर्ने हो त्यसलाई क्लिक गर्नुहोला, हाइलाइट गर्नुहोला। मैले विन्डोजलाई सिलेक्ट गरेँ र सिलेक्ट गरिसकेपछि लेफ्ट क्लिक गरी श्रिङ्क भोल्युम गर्नुपर्ने हुन्छ र श्रिङ्क भइरहेको बेला तपाईले कम्प्युटरलाई क्लोज गर्ने काम नगर्नुहोला। यदि क्लोज गर्नुभयो भने तपाईको कम्प्युटर हार्ड डिस्क चाहिँ करप्ट हुने सम्भावना हुन्छ। मेरो श्रिङ्क भइसकेको छ। अब तपाईले यहाँ enter the amount of space to shrink in MB भनेको छ। तपाईले यहाँ कति छुट्याउने हो, कति डिस्क पार्टिसन गर्ने हो त्यो एमबीमा राख्नुपर्ने हुन्छ। जस्तै तपाई 20 GB partition गर्न चाहनुहुन्छ, छुट्याउन चाहनुहुन्छ भने 20,000 राख्नुहोला है। तपाईले जस्तै 50 GB partition गर्न चाहनुहुन्छ भने 50,000 MB राख्नुहोला। जस्तै 150 GB partition गर्न चाहनुहुन्छ भने त्यो अनुसार यति MB राख्नुहोला है। र तपाई कति GB partition गर्ने हो त्यति हजार MB चाहिँ तपाईले यहाँ इन्टर गर्नुपर्ने हुन्छ। र म अहिले तपाईहरुको प्र्याक्टिकल्ली देखाउनको लागि 50 MB को देखाउन गइरहेको छु, किनभने यहाँ भोल्युम श्रिङ्क हुनको लागि चाहिँ धेरै टाइम लिन्छ। यदि तपाईले 50, 80, 200, 150 GB partition गर्न चाहनुहुन्छ भने 2-3 घण्टा, 4 घण्टा पनि समय लिन सक्छ। त्यसैले मैले यो 50 MB को मात्रै पार्टिसन गरेर देखाउन चाहन्छु। मैले यहाँ यदि श्रिङ्क गर्न चाहनुभयो भने तपाईँले क्यान्सल पनि गर्न सक्नुहुन्छ र म चाहिँ श्रिङ्क गरेँ। एकैछिन तपाईँले पर्खिनु पर्ने हुन्छ। ओके, मेरो यहाँ 50 MB shrink भइसकेको छ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ अनलोकेटेड भनेर, तपाईँले यहाँ देख्न सक्नुहुन्छ अनलोकेटेड। अब यहाँ क्लिक गर्नुहोला। लेफ्ट क्लिक गरिसकेपछि न्यू सिम्पल भोल्युममा क्लिक गर्नुहोला। त्यसपछि तपाईँले यहाँ नेक्स्ट गर्नुहोला। त्यसपछि केही रिड्युस हुन्छ MB, त्यसैले नेक्स्ट गर्नुहोला। त्यसपछि तपाईँले यहाँ कुन छुट्याउने, जस्तै मैले यहाँ M छुट्याउँछु। त्यसपछि यहाँ नेक्स्ट गर्नुहोला। न्यू भोल्युम भनेको छ। तपाईँले यहाँ नाम दिन पनि सक्नुहुन्छ, जस्तै मैले म्युजिक भनेर राखेँ। त्यसपछि नेक्स्ट गरेँ, फिनिस गरेँ। अब मेरो पार्टिसन भएको छ कि छैन भनेर म दिस पीसीमा गएर हेर्छु। पक्कै पनि मैले म्युजिक नामको पार्टिसन गरेको थिएँ। ओके, यहाँ पार्टिसन भइसकेको छ। हस् त, यस्तै भिडियो चाहनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।